Hello everyone, welcome and welcome back to my another vlog. र अहिले फिलहालमा चाहिँ म चाहिँ सुनिताको घरमा छु। आज भने चाहिँ म चाहिँ सुनितालाई सघाउनु गएको है। आज चाहिँ सुनिताको चाहिँ घरको ढलाइ थियो नि त, सेकेन्ड स्ल्याब, अन्त उसलाई सघाउनु आएको। सो यहाँ रहेको छ सुनिता, ऊ चाहिँ बिजी भइरहेको छ। मसला पिसेर लानु अरे नि त, खानापिना चाहिँ सबै उतै स्टोरमै, स्टोर त होइन, भुइँ तला मुनि बनाउने भएको कारणले चाहिँ मसला चाहिँ यहीँदेखि पिसेर लैजाउँ भनेर चाहिँ हामी चाहिँ मसला ससला रेडी गरेर अब चाहिँ हामी लाग्यौँ सुनिता र म है। हामी जानुपर्ने चाहिँ यहाँ पर हो, तल्लो बिल्डिङमा, रोडदेखि मुनि। र अहिले भने चाहिँ म र सुनिता चाहिँ लाग्यौँ। सो फाइनली गाइस, अहिले चाहिँ हामी पुगेको अवस्था। सो यो रहेको छ हाम्रो चाय। अब भने चाहिँ हामी चाहिँ चिया खाएर हामी पनि चिया बाँड्नु जानुपर्ने थियो। अन्त चाहिँ यहाँ चाहिँ दाजुहरू चाहिँ सबै आफ्नो आफ्नो काममा लागिरहेको थियो नि त। सन्जय दाजु, एमके जोजो, राकेश दाजु हुनुहुन्थ्यो यहाँ खाना पकाउने। अन्त अहिले भने चाहिँ हामी चाहिँ गएको चिया बाँड्नु है। स्विटीले पनि पछ्याएको पछ्याएको छ यहाँनिर। र है गाइस, यहाँ माथि पनि चाहिँ मजाले काम हुँदैछ धमाधम। घाम पनि मजाले लागेर आयो अहिले भने चाहिँ। बिहान चाहिँ धुमी धुमी स्टाइलको भइरहेको थियो नि त, म त घाम लाग्दैन होला सोचिरहेको थिएँ, तर घाम चाहिँ मजाले लागेर आएको छ।
इक्जाम सकेर आएको अरे तिमी चाहिँ? अहिले चाहिँ दामी घाम लाग्यो। अघि चाहिँ कस्तो धुम्मी धुम्मी भइरहेको थियो हो। स्कुल एसेम्ब्ली लागिरहेछ यहाँ तल, यहाँनिर हो स्कुल चाहिँ। यति दामी घाम लागेर आयो। ल, पानी खाने? हाम्रो चाहिँ खाजा स्टार्ट भएको है, यो चाहिँ 9 बजे। म्यामले पनि खानुहुँदैछ, यता अर्को म्यामले पनि खानुहुँदैछ। मेरो चाहिँ यहाँ रहेको छ।
समाचार, समाचार, समाचार।
लसुन पिस्ने यो चाहिँ।
समाचार, ताजा समाचार, ताजा, ताजा।
अब भने चाहिँ खाजासाजा खाइसकेर हामी चाहिँ खानाको लागि रेडी सेडी गर्दैछौँ फेरि। यहाँ माथि भने चाहिँ काम धमाधम हुँदैछ। हामी चाहिँ एकछिन माथि हेर्नु आएको थियौँ नि त। फाइनली गाइस, मासु चाहिँ पाकिसक्यो। अब भने चाहिँ खानाको लागि रेडी भइसक्यो भनौँ न। हाम्रो यहाँ राकेश दाजुले बनाउनु भएको आजको चिकन चाहिँ। अब भने चाहिँ खाना दिनुपर्ने हुन्छ। अन्त यहाँ रहेको छ बाबुल भैया।
हेलो गरिदिनुहोस् न अन्त।
पर्स चाहिँ। ओहो, बट पैसा नहीं है। ओहो, हमने तो नहीं देखा। बे, झुट बोल रहे हो। नहीं, पैसा नहीं था। ओ सुन त, पैसा थियो त्यतिखेर? पैसा थिएन नि, पर्समा पैसा थिएन है। हामीले त हेऱ्यो, बस छोडिदियो होइन। बे, 500 रुपियाँ पैसा कहाँ छोडिदियो बाबुल भाइ? झुट बोल।
भ्यालेन्टाइन डे थियो कि।
हामी त्यसै घुम्न 500 रुपियाँ पैसा थियो अरे, हामीले त थिएन।
गएको त्यहाँनिर। मत बोलो, हम झुट नहीं।
र अहिले भने चाहिँ सबैजनाले खाना पनि खाइसकेको थियो है, बाँकी रहेको चाहिँ हामी मात्रै थियो। सो यहाँ चाहिँ बाबुल भैयाले म हँसाइरहेको थियो नि त, मलाई त हिन्दी बोल्नु पनि आउँदैन है, जैसा तैसा मैंने बोल दिया, इग्नोर गरिदिनु होला मेरो हिन्दी ल्याङ्ग्वेजलाई चाहिँ। सो मेरो भिडियो चाहिँ यति नै साथीहरू,